सद्गुरु महाराज की जय। परमादरणीय सुन्दर साथजी, अहिलेको समयमा हामी फेरि उपस्थित भएका छौँ आत्मचिन्तनको लागि। हिजोको प्रसङ्गमा हामीले केही चिन्तन गर्यौँ र विशेष जीवनमा लौकिक र पारलौकिक दुईटा विषय रहेछ, अर्थात् प्रवृत्ति मार्ग र निवृत्ति मार्ग भन्ने एउटा जीव जुन आत्मा छ, जो शरीरको आधार हो, ब्रह्माण्डको आधार हो, ब्रह्माण्डको आधारको सत्तालाई ब्रह्मसत्ता भनिन्छ भने शरीरको आधारलाई जीव सत्ता। त यो जीवको भित्र जीवमा जीवात्मा जसलाई भनिन्छ, यो प्रसङ्ग लिएर संसारमा जति पनि उपदेशहरू छन् ती सबै अलौकिक, पारलौकिक र त्यो आत्मा तत्त्व जहाँ विराजमान छ, एउटा साधन चाहिएको छ एउटा त्यो खिल्नलाई, त्यो फुल्नलाई, त्यो एक्सप्रेसनलाई, त्यो एक्सप्रेसन गरिने जुन वस्तु छ शरीर, त्यसको एउटा आफ्नै छ, त्यो एउटा प्रकृतिको प्रकृति स्वरूप शरीरबाट ब्रह्मतत्व स्वरूप आत्मा प्रकाशित हुँदछ। सद्गुरु श्री देवचन्द्रजी महाराजको साधनालाई हामीले एउटा स्ट्यान्डर्ड बनायौँ र सद्गुरु महाराजको 40 वर्षको साधनालाई हामीले मूल्याङ्कन गर्दै आएर अन्तिममा उहाँको जीवनशैली र उहाँको साधना र उहाँको शास्त्र चिन्तन मननमा हामीले पनि त्यही मार्ग, अलौकिक मार्गकै हामी श्रोता हौँ। हामी यहाँनिर जति सुन्दैछौँ, जति गर्दैछौँ, हामी केही न केही परमात्मातर्फ उन्मुख आत्माहरू नै हौँ। त उहाँको जीवनशैली डोर्याउँदै हामीले उहाँको मार्गदर्शनमा आउँदै आउँदै सद्गुरु चरणको क्षेत्र है भन्दै हामी आयौँ र साँच्चै नै उहाँले गरेका ती मननहरू अन्तिम परीक्षामा जब उहाँलाई साधनाको पराकाष्ठ दर्जा यथी कसनीका हदमा पुग्दाखेरि के भएछ भन्दा शरीरले जुन गर्दै गरेको साधनमा बाधा पर्न गएको र त्यहाँनिर हामीले सुन्यौँ, आत्मालाई हामी आत्मासँग आवाज पुर्याउँदाखेरि के सुन्यौँ भन्दा शरीर प्रकृति तिम्रो मायाको हो, यो राख, म मेरो धर्ममा जान्छु भन्दाखेरि सरक्क त्यहाँनिर आत्मतत्व र शरीर तत्व अलग भएको हामीले महसुस गर्यौँ। र यो जग्गामा हामी पुग्दा, आफ्नो आत्माको जग्गा पुग्दाखेरि हामीले आफै मूल्याङ्कन गर्न सक्न भयौँ कि आफ्नो अवस्था र सद्गुरुको अवस्था। र यहाँदेखि अगाडि बढ्दाखेरि अब के भयो हामीलाई भन्दा श्री राजजी महाराजले सद्गुरुलाई माध्यम बनाएर म सुर्त आत्मालाई उहाँले सङ्केत गर्नुभयो कि अब तिमी केही तयार भयो है, पात्रता तिम्रोमा देखियो है भनेर अब 15 दिन बादमा उहाँलाई बहुत सुन्दर, धरतीको सबैभन्दा संसारको हिसाबले योभन्दा सुन्दर वय किशोर, अति सुन्दर स्वरूप, सुन्दर सनकुल, वेद शास्त्र उपनिषद सार कृष्ण तत्त्वको स्वरूप, सरास, भित्रै प्रेम बाहिरै प्रेम, भित्रै आनन्द बाहिरै आनन्द, यत्र तत्र मिश्रिवत, आकार पनि मिठो प्रकार पनि मिठो। त्यो अर्थमा जब दर्शन दिनुहुन्छ अनि सोधिन्छ 5 प्रश्न सद्गुरुलाई, तू कौन आए त क्यों कर, कहाँ है तेरा वतन, नारद तू कौन खसम के दृढ़ कर कहो वचन, तू जागत है के निद में करके देख विचार, विद सारी या की कहो इन जिमी के प्रकार। यो प्रश्नको उत्तर मसँग छ कि छैन? सद्गुरु महाराज एकदम साइलेन्स रहनु भएको छ, कुनै प्रश्नको जवाब दिनुभएको छैन। अन्तिममा यही भन्नुभयो, तपाईँ मेरो मालिक हुनुहुन्छ। अब उहाँलाई बातचित हुन्छ र उहाँलाई तारतम महामन्त्र प्रदान गरिन्छ। र मैले भने त्यो तारतम महामन्त्र श्री राजजी महाराजले दिनुभएको प्रताप जुन छ, त्यो शक्ति जुन छ, बस आज हामी तिनै मन्त्रको जप छौँ, त्यही मन्त्र हाम्रो आधार हो। मैले यहाँसम्म यो कुरा गरेँ। अब ठिक सद्गुरु महाराजको यसपछिको जीवनशैलीमा उहाँले तारतमको सहारामा राज्यको मेहेर उहाँलाई सरक्क हामीले दुधबाट मक्खन निकाले जस्तै अलग्गै स्वरूपमा उहाँले आफ्नो सुरतात्मा, सुन्दरबाई आत्मा, श्यामाजी सत्ता, राज्यको मेहेर, राज्यको कृपा सबै खजाना लिएर उहाँ दिव्य परमधामको दर्शन गर्नुहुन्छ। र उहाँलाई यो तिम्रो धाम हो, जति पनि परमात्मा, परम ज्योति, परम धाम, परागति, 40 वर्षसम्म परमात्माको विषयमा, मायाको विषयमा छोड्नु पर्ने, पक्रिनु पर्ने कुराहरू जति पनि शास्त्रमा सांकेतिक भाषामा थियो, त्यो जम्मै यदि अडियो थियो भने सद्गुरुलाई अहिले भिडियो भएर प्रत्यक्ष हुन थाल्यो। प्यारे सुन्दर साथी, अब श्री राजजीको सुन्दर चरणको दर्शन, ती नाखुन राजश्यामजीको चरणको प्रकाश, दिव्य परमधामको झलझलाकार कहाँसम्म वर्णन गर्ने। राजी महाराज sir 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 25 पक्ष परमधामको भ्रमण गराउँदै आफ्नो परातम स्वरूपको दर्शन गराएर सब कुछ देखाउँदा अब एकपल्ट तिमी संसार हेर, तिमी गएको ठाउँ हेर, तिमी परापारमा बैठे देखे प्रपञ्च जसरी फर्काइदिनु भयो। एकपल्टलाई ध्यान खुल्यो, आफूले आफूलाई पाउनुभयो। तर जीवनको विश्राम थली यही हो, मेरो खोजको विश्राम अवस्था। उहाँ आफ्नो घर आउनुहुन्छ। अब यहाँदेखिको उहाँको त्यो शैली जुन छ, उहाँको प्रक्रिया जुन छ, उहाँको भाषा, उहाँको चिन्तन, गुरुजी मङ्गलदासजीले यही जग्गामा भन्नुभयो, कुमारी स्त्रीको विवाह भइसकेपछि उसको थर नै बदलिन्छ, उसको जातै बदलिन्छ भने चाहिँ आत्माले आफ्नो मालिक परमात्मा श्रीराजीको निसवत बुझिसकेपछि, त्यो सम्बन्धी लीला पाइसकेपछि सद्गुरुको भाषामा, शैलीमा, चिन्तनमा फरक स्पष्ट देखिन्छ। र उहाँले अब आफ्नो अनुभव प्रस्तुत गर्न थाल्नुहुन्छ। कसलाई सुनाउने? राज्यले गाङ्गाजीभाइ पठाउनु भयो, आफ्नो घरमा राख्नुभयो, 9 वर्षसम्म सेवा गर्नुभयो, गाङ्गाजीभाइको प्रसङ्ग आयो। यसरी सद्गुरुले आफ्नो जीवनमा अब दिव्य परमधामको विषयमा 34 वर्ष मेहनत गर्नुहुन्छ। हामीलाई सबै कुरो थाहा छ। तिनै सद्गुरुका शिष्यहरूको जमातमा आफूले आफूलाई पनि पाऊँ र अब आफ्नो कान, आफ्नो मन, सद्गुरुको चरणमा सुम्पिँदै सद्गुरुको उपदेशलाई अब हामीले मनन गर्ने हो भने यही सद्गुरुको उपदेश नै हो तारतम सागर ग्रन्थ। यही हो, हामीले त्यही वाणी पढेको, त्यही उपदेश हो हामीसँग। त आउनुहोस् आत्मसाक्षात्कार गरौँ, सद्गुरुको उपदेश कस्तो थियो होला, उहाँले के के भन्नुभयो होला, राज्यको के के आदेश हुँदैछ उहाँमा। नजाने से झुण्ड में कौन सुहागिन होय, तर सुहागिन दिव्य परम धाममा जब सद्गुरु महाराज ध्यान चढाउनुहुन्छ, यति सुन्दर बैठक, यति सम्पूर्ण प्रेममै प्रेमको मेरो आत्माहरू, मेरो सहेलीहरू, मेरो साथीहरू, राज्यले भन्नुभएको छ तिमी एक्लै छैनौ, यिन आत्माहरू छन्। हे धनी, आत्माहरू कहाँ कहाँ छन्, कसरी आउँछन्, कसरी बोलाउनु? श्री राज्य महाराजको चरणमा प्रार्थना गर्दै सद्गुरु महाराज रुनुहुन्छ, तडपिनुहुन्छ। राज्यको आवाज आइरहेको छ, बन्देज के अति उत्तम पर घर के निद सही कही सो तारतम। तिमी तारतम बताऊ न, तिमी यो मेरो तिमीले पाएको त्यो दर्शनको त्यो स्वरूपको तिमी व्याख्या गर न, श्रोता पठाउने काम मेरो हो। नभन्दै उहाँले आफ्नो कार्यशैली प्रारम्भ गर्नुभयो। 9 वर्षसम्ममा धेरै आत्माहरूले सद्गुरुको मुखारविन्दबाट दिव्य परम धामको साक्षात्कार हुँदै गयो। उहाँको ठुलो एउटा नियम थियो, कथा चर्चा, जहाँ जहाँको चर्चा गर्नुहुन्छ वहाँ वहाँ उनको भाव र भक्ति, उनको श्रद्धा, उनको श्रद्धाले, उनको चिन्तनले त्यो विषयलाई प्राण थप्थ्यो। उहाँको प्रवचनका शब्दहरू हिँड्थे, उहाँको विषयवस्तुले श्वास लिन्थे। उहाँले ब्रजको जब चिन्तन गर्नुहुन्थ्यो श्रीकृष्ण प्रकट हुनुहुन्थ्यो। ती आत्मा, पवित्र आत्मा परमात्माले पठाएका ती आत्माले त्यसको दर्शन गर्थे। उहाँले त्यो स्वरूपको व्याख्या गर्नुहुन्थ्यो। त्यो स्वरूप सद्गुरुकै हृदयमा चेतन स्वरूप भएर प्रकट हुन्थ्यो। दिवालमा सुन्दर साथले परमधामको नक्सा देख्थे। उहाँको हृदय चैतन्य भइसकेको थियो। चैतन्य हृदयबाट चैतन्यको त्यो दिवाल चैतन्य बन्थे, जमुना प्रकट हुन्थ्यो। श्री कृष्ण रहन सक्दैन त्यो हृदयमा, तुम्हारे अंदर आकार में आएके बैठे हम भनेर राज्य महाराज विराजमान भइसकेपछि राज्य उहाँको त्यो विश्वासको डोरीमा उहाँ प्रकट हुनुहुन्थ्यो। कतिले फाइदा उठाए, सँगै बसेर भोजन ग्रहण गर्नुहुन्थ्यो। किन भन्दा उहाँलाई जुन दर्शन थियो दिव्य आफ्नो परातमको, सैया केतिक वन में जावे शाक पान मेवा सब ल्यावे। यो हृदय यति तयारी छ, जबदेखि उहाँले पहिलो दर्शनमा भोग लगाउनु भएको छ, उहाँलाई प्रसाद तयार गर्नुभएको छ। यो हृदय पहिलेदेखि नै तयार छ। जब उहाँ अखण्ड व्रजको दर्शनमा पनि उहाँलाई यशोदा मैयाले मिठाई लिएर गएकै छन्, घुँगुरीको प्रसाद उहाँले पाउनु भएको छ, हातमा आएको छ। यो हृदय पहिलेदेखि नै तयार छ। यस्तो साफ साफ हृदय स्वरूप साक्षात धामधनी स्वरूप सद्गुरुको हृदयबाट जब राज्यको विषयमा अष्टप्रहरको लीलामा चर्चा हुँदछ, त्यो दिव्य परम धाम श्री राज्य महाराजको रसोईका चोक खाली बस्दैन थियो। र रसले भराभर भएर गाङ्गाजी भाइको रसोईको चोकमा त्यो बहदथ्यो। अनि त्यो प्रसाद ग्रहण गर्ने सुन्दर साथहरू जति पनि हुनुहुन्छ उहाँहरूलाई त्यो भोजन ग्रहण गर्दैखेरि नै रसोईको चोक दर्शन हुन्थ्यो। त्यस्तो त्यस्तो लीलाहरू भइरहेको थियो। उहाँको अन्तरात्मा सिधा कनेक्सन उहाँ त्यो परात्म स्वरूपबाट उहाँले भाव विभोर भएर प्रत्यक्ष अनुभव गरिरहनु भएको छ। र कस्तो उहाँको हृदय त्यो अब यी आत्माहरू आफ्नो घर त जानै पर्छ। बिहान 3 घन्टा, दिउँसो 3 घन्टा, बेलुका 3 घन्टा उहाँले सबै व्यवहारिक कुराहरू गर्दै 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 उहाँलाई व्यवहारिक कुरामा बहुत प्यार र प्रेमसँग उहाँले सुन्दर साथको दुःख सुखहरू उहाँले श्रवण गर्नुहुन्छ। उहाँलाई पुरा सङ्केत छ कि जब मलाई पहिलो दर्शनमा आउँदाखेरि परमात्माले मलाई तिम्रो देश कस्तो छ, राजाको व्यवहार कस्तो छ, मातापिता के गर्नुहुन्छ भनेर यति मुलायम शब्द उहाँले सुन्नुभएको छ भने मैले यी सुन्दर साथहरू मायामा आएका छन्। शरीर संसार व्यवहारमा यहाँहरू थाहा छैन उहाँहरूलाई, तर म देखिरहेको छु। यति मिठो प्रकारले उहाँले सोधपुछ गर्नुहुन्छ अनि प्रणाम गरेर फर्किने बेलामा हातमा प्रसाद दिनुहुन्छ। र त्यो प्रसाद दिँदैखेरि अब यो प्रसाद ग्रहण गर्ने ती सबै आत्माहरूमा मेरो यो परमधामको बोली, परमधामको आवाज, परमधामको रसोईको चोक त्यो ग्रहण गर्नेहरूमा यो प्रवेश होस् भन्ने उहाँको चिन्तन हरदम रहिरहेको छ। तुम देखत मोय इंड में मैं 14 तपक से दूर अंतर्गत ब्रह्माण्ड सदायका हजुर यहाँको लक्षणमा देखिरहेको छ। त्यो प्रसाद लिने क्रममा जागनीको ठुलो महान स्वरूपसम्म सन्देश पुग्नु पनि प्रसादको ठुलो then यहाँ देखिरहेको छौँ। गोवर्धन भाइले प्रसाद लिनु गएर जानुभएको प्रसङ्ग हजुरले सुन्नुभयो। त्यही प्रसाद मेहराज ठाकुरले ग्रहण गर्नुभयो। हजुरको हृदयमा यो कुरो छ। तर संसारको विडम्बना हो, गाङ्गाजी भाइको घर छोड्नु पर्यो र उहाँले एउटा कमण्डलु लिएर गृहस्थको घरबाट अब यो ब्रह्म तत्व परस्कनलाई राज्य महाराज मुलमिलामा बसी बसी रिमोट घुमाउनु भयो। अर्थात् राज्यको हृदयमा जुन प्रेम र जुन रस जुन छ त्यो नै पिलाउनु खेलको महाकारण छ भने ब्रह्म आत्माहरूलाई त्यो प्रेम पिलाउनको निम्ति एउटा स्वच्छ पवित्र भूमिको उहाँले कल्पना गर्नुहुन्छ। पहिल्यैदेखि नै धरतीमा यो कुरो आइरहेको छ। व्यवस्थामा उहाँले ठुलो दूरदर्शिता श्री राजी महाराजको हृदयमा छ। द्वारिका धाम बनेको छ, काशी तीर्थ बनेको छ। यस्ता धेरै तीर्थको बजार पहिलेदेखि नै एउटा आत्मा परमात्माको लाइनमा जाने भनेर एउटा अलग्गै व्यवस्था परमात्माले अङ्कुरमा, सृष्टिको अङ्कुरमा राख्नु भएको थियो। त्यसैलाई अब सद्गुरु महाराजको व्यवस्थामा पनि 50 वर्ष लगभग समयमा एउटा वानप्रस्थ भन्ने आउँछ र त्यसमा अब सरक्क उहाँलाई निक्लिने व्यवस्था गर्नुहुन्छ। तर यो सबै कुरो कसरी थाहा पाउनु सुन्दर साथले? गाङ्गाजी भाइ भक्कानो परेर रुनुभयो, हामी सबै रोयौँ। हाम्रो सबैको आँखामा आँसु रह्यो कि सद्गुरु तपाईँ यो उमेरमा अब यसरी कता जानुहुन्छ, कसो गर्नुहुन्छ? हामी सबै पछि पछि गयौँ। गाङ्गाजी भाइले एउटा सानो बगैँचा दिनुभयो, हे धामधनी स्वरूप तपाईँ टाढो नजाइदिनुहोस्, तपाईँले दिव्य परमधामको प्रकाश दिनुभएको यो अन्तस्करणको आँसु जुन छ तपाईको चरणमा समर्पित छ, तपाई टाढो नजाइदिनुहोस्। सद्गुरु महाराज आफ्नो अन्तस्करणमा श्री राजीलाई याद गर्नुहुन्छ। ज्ञानको कुरो ठुक्राउन सकिन्छ, तर यो प्रेम स्वरूप आत्माहरूको कुरा नठुक्र्याउने बाचा गर्नुभयो, त्यही डेरा बनाउनु भयो। त्यही स्थान आज श्री 5 नौतनपुरी धाम भनेर हामी हाम्रो श्यामाजीले वास गरेको हाम्रो सद्गुरुको आफ्नो हातले बनाएको पर्ण कुटीरमा हामी कति सुन्दर भावना र हामी साक्षात स्वरूप महामती प्राणजी आफ्नो वाणीमा खिजडाको पेड रुखको यति मिठो याद गर्नुहुन्छ। हामी त्यो घरानाका हौँ, हामी त्यो सद्गुरुको चरणको क्षेत्र हाम्रो। हामी सबै सद्गुरुसँग रह्यौँ, कुटिया बनाउन हामीले मद्दत गर्यौँ र वानप्रस्थ शरीरमा रहेर उहाँले गोवर्धन भाइ जसले आफ्नो भाइ मेराज ठाकुरलाई प्रसाद दिने बित्तिकै कहाँबाट यो प्रसाद ल्याउनु भयो दाजु? त्यहाँ गुरुजीको सत्सङ्गमा गएको थिएँ, सत्सङ्गमा मलाई पनि लानुहोस् न। हुन्छ, भोलिपल्ट म उपदेश म सत्सङ्गबाट आउँदा पर्मिसन लिएर आउँछु भाइ भनेर वादा गरेर जानुभयो। तर सद्गुरुको चरण नै यस्तो छ, तर खिजडाको मुनि गएर प्रणाम गर्दा हिजोको आज यत्रो परिवर्तन कसरी भयो? गोवर्धन भाइ छक्क पर्नुहुन्छ। परमधामको गुणवत्तीको आसमा आफ्नो आत्मा रहेको हुँदाखेरि ती सबै व्यवस्थाहरूमा धैर्य धारण गरेर सुन्नुभयो। सद्गुरुको एकै दिनको उपदेशले उहाँमा यति धैर्यता र उहाँमा यति प्रेम गाङ्गाजी भाइप्रति, ती कुटिया बनाउनेहरूप्रति सहयोग दिनुभयो। हालाकि उहाँ मन्त्री हुनुहुन्छ, जाम राजाको त्यो राज्यको मन्त्री स्वरूपमा हुने गोवर्धन भाइ परिवारै मन्त्री परिवार, धेरै उठबस, ठुलो ठुलो व्यक्तित्वहरूसँग उठबस रहेको, देशका व्यक्तित्व मूर्धन्य व्यक्तित्वहरूसँग सत्सङ्ग भएको व्यक्तित्व गोवर्धन ठाकुर सद्गुरुको शरणमा आइसकेपछि सम्पूर्ण आफ्ना ती लौकिक व्यवस्थाहरू यसरक्क हटेर जान्थे र आफ्नो सद्गुरुको शब्दमा दिव्य परमधामको स्वरूप खडा हुँदछ। यो सद्गुरुको 40 वर्षको तपस्याको फल, राजी महाराजको हृदयको मेहेर सबै सबै धरतीमा जस्ट वर्षिन मात्र सुरु गरेको छ। यो सुरुवाती दौडमा सद्गुरु महाराजलाई काँधमा काँध लगाएर हर प्रकारको व्यवस्था गर्नुहुने सम्पूर्ण सुन्दर साथीलाई प्रणाम गर्दै हामी पनि त्यहीँ विराजमान, म आफ्नो आत्मामा पनि त्यहीँ विराजमान भएको अनुभव सब सम्पूर्ण आत्माहरूले गर्दैछु। एक दिन बित्यो, दुई दिन बित्यो, मेराज ठाकुर 12 वर्ष 2 महिना 4 दिनकोदेखि प्रसाद लिएर त्यो हृदय छटपटाउनु थालेको, आज लान्छु छैन, भोलि लान्छु छैन, पर्सि लान्छु छैन, पर्मिसन माग्नै बिर्सेँ भाइ। उहाँ त यस्तो छ कि साइलेन्स, दिव्य परमधाममा ध्यान लाग्छ भन्दा जति जति शब्द भन्दै जान्छन्। मेराज ठाकुरको अन्तरात्मा कि कसलाई मालुम कि इन्द्रावती आत्मा राजी महाराजले त्यहाँ पठाउनु भएको छ। त्यो सुर्ता यति तडपिन थाल्यो, छेडा पक्रेर घसस हुँदाखेरि गोवर्धन भाइलाई अतिशय कठिन भयो। पहिल्यै गएर कुरा गर्नुभयो, पर्मिसन माग्नुभयो, भाइ छ। सद्गुरु महाराजको सम्पूर्ण संसारको व्यवस्थामा उहाँले भन्नुभयो, अरे कसरी भाइ सानो हुन्छ 12 वर्षको, ध्रुवको प्रहलादको कथा सुनेको छैनौ? बालकमा नै परमात्माको कुरो बुझ्छ, लिएर आओ पर्मिसन। 12 वर्ष 2 महिना 10 दिनको समय हुँदा उमेरको यो अवस्थामा दाजुसँग खुसी भएर उफ्रिँदै खिजडाको मुनि गादीय वडामा सद्गुरु महाराज साइलेन्स, सबै हामी सुन्दर साथ बसिरहेको बिचमा गोवर्धन भाइले आफ्नो 12 वर्षको भाइ लिएर आए। गोवर्धन भाइले साष्टाङ्ग प्रणाम गरे, भाइले पनि तदगत सिक्यो। प्रणाम गर्दाखेरि सद्गुरु महाराजको दिव्य चक्षुबाट हेर्नुभयो, ओहो तुम आए सब आया, दुख गया सब दूर, महान आत्मा। म राज्यको श्यामजीतर्फ मेरो परातम राज्यको तर्फ इन्द्रावती, आहा यहाँ, ओहो। आफ्नै हृदयले सद्गुरु मस्त राज्यसँग चिन्तन गर्नुभयो, बात गर्नुहुन्छ। हामी सबै सुन्दर साथ हेरिरह्यौँ सद्गुरु महाराजले के भन्दै हुन्छ, कोसँग बात गर्दै हुन्छ। ओठ हल्लिएको अलिअलि महसुस भएको छ, हृदय फडफडाएको धड्कन बढे जस्तो महसुस छ, तर यस्तो भाइब्रेसन त्यहाँनिर छ कि सबैलाई एक प्रकारको शान्ति आनन्द महसुस भएको छ। गोवर्धन भाइ बस्नुभयो, मेराज ठाकुर बस्नुभयो। सद्गुरु महाराजको विषयवस्तु त्यही हो, दिव्य परमधामको वर्णन, ब्रजरासको प्रेमको चरित्रको वर्णन विस्तार विस्तार। सद्गुरु महाराज जब त्यसरी बिस्तारै ब्रजलीलामा प्रवेश हुनुहुन्छ, सबै हामी सुन्दर साथ बसेर बिस्तारै उहाँकै स्वरूपभित्र हेर्दा हेर्दै मुलमी लावाको दर्शन हुन्थ्यो हामीलाई। हामीलाई त्यो सुन्दर सिंहासनको दर्शन हुन्थ्यो, राश्यामाजीको दर्शन हुन्थ्यो। श्री इन्द्रावती आत्मालाई यिनै कुराहरूले बिस्तार बिस्तार प्यारे सुन्दर साथजी यसरी सद्गुरुको समयलाई हामी आत्मसात गर्दै गर्दै बहुत सुन्दर व्यवस्था। गाङ्गोजी भाइ प्रकार प्रकारको रसोई बनाएर खुवाउनुहुन्छ, हिरबाई पकाउँछन्। आहा, हामी सबै सद्गुरुको पासमा वरिपरि बसेर श्री कृष्ण साक्षात प्रकट हुनुहुन्छ। ब्रज गोपीको ती ब्रज आत्माहरू, ब्रजमा लीला गर्ने ती परात्मा स्वरूप आत्माहरू सबै भेला भएर ग्रहण हुन्छ। हामी सबै दर्शन। श्री इन्द्रावती आत्मा घर जानुहुन्छ, गोवर्धन भाइ र म पनि आसपास सँगै जान्थ्यौँ। यस्तो प्रकारले आफ्नो एउटा दिव्य छवि हामी खडा गरौँ, सद्गुरुको साथ श्रवण गर्ने हामी सबै आत्माहरू। यस्तो मस्ती, यस्तो आनन्द। अब यो कन्टिन्यू खिजडाको त्यो मुनि, त्यो भूमिमा सद्गुरु महाराज लगभग 24 वर्ष यहाँ दिव्य परमधामको वर्णन गर्नुहुन्छ। किनभने उहाँको 34 सालको तारतमको सेवामा 9 या 10 वर्ष त अब गाङ्गाजी भाइको घर नै बित्यो भने अब रह्यो 24-25 वर्ष। त्यो यो आजको हाम्रो सुन्दर चबुतरा नौतनपुरी धाममा उहाँको समय बितेको छ र त्यहाँको हामी श्रोता हौँ र हामी सुनिरहेका छौँ। यसरी अब सुन्दै जाउँ। श्री इन्द्रावती आत्मस्वरूप मेराज ठाकुर गोवर्धन भाइ हामी त्यसैमा छौँ। फटाक गोवर्धन भाइको धाम गमन हुन्छ। जति बेला मेराज ठाकुर श्री इन्द्रावती आत्माको लौकिक शरीर जुन छ यो 25 वर्षको रहेको छ। यसको मतलब 12 वर्षमा सद्गुरुको पासमा आएको, 13 वर्षसम्म कन्टिन्यू उहाँहरू दुईजना र म आफू सबै हामी सुन्थ्यौँ। यसरी सुन्दै गर्दा कति मिठो मिठो चर्चा हुन्थ्यो। इन्द्रावती आत्मा कथा श्रवणको घडीदेखि नै धेरै बाठो, धेरै प्रेमी।
सद्गुरुको नजर परेको, सायद सद्गुरुको केही आशा थियो होला। उहाँले हामी सबैलाई सम्झाउँदै क्रममा इन्द्रावतीलाई निकै, मेराज ठाकुरलाई निकै दबाउ दिनुहुन्थ्यो र कहिले कहिले अलिकति ढिलो आउँदाखेरि सँगै आउँदा आउँदै पनि मलाई केही भन्नुहुन्न थियो, तर इन्द्रावती आत्मालाई मेराज ठाकुरलाई भन्नुहुन्थ्यो, कसो त आज निकै ढिलो भयो, आज कोर्टमा अलिकति काम थियो, आज देशको विषयमा केही मिटिङ थियो भन्दा सर ए ए अँ तिमी त अब सबै सञ्चालन जामनगर चलाउने तिमी नै हो भन्नुहुन्थ्यो। म सुन्थेँ सरक्क छेउमा बस्दा मेराज ठाकुर केही बोल्नु नथ्यो, सद्गुरु मुसुक्क हाँस्नुहुन्थ्यो र थपक्क आफ्नो विषय नजान्दो प्रकारले उहाँले आफ्नो विषयवस्तुमा मेराजलाई पर्खेको जस्तो महसुस हुन्थ्यो। तर धरती भयङ्कर त्रिगुणात्मक छ र कोही यहाँनिर सुन्दर साथ रजोगुण प्रधान छन्, कोही सतोगुण प्रधान छन्, तर व्यावहारिकतामा सद्गुरु यस्तो स्पष्ट हुनुहुन्छ, नजान्दो प्रकारले यहाँ उहाँलाई पर्खिए जस्तो पनि देखिन्थ्यो। यति प्रेम भावमा उहाँले गर्दै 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 गोवर्धन ठाकुर हामी तीनजना चारजना हामी एउटा फेरि हामी चर्चा गर्न पर्थ्यौँ। सद्गुरुको प्रसङ्गपछि फेरि आएर हामीले राज्यको चरणको विषयमा चर्चा गर्थ्यौँ, मूलमिलाको थम्बको विषयमा चर्चा गर्थ्यौँ, सबैले आफ्नो आफ्नो प्रस्तुति राख्थ्यौँ। तर त्यसैमध्ये मेराज ठाकुरले जब व्याख्या गर्थे नि, मेराज ठाकुरले जब व्याख्या गर्नुहुन्थ्यो, सद्गुरुको शब्दबाट त्यो जुन अनुभूति हुन्थ्यो त्यही अनुभूति केही सेकेन्ड भए पनि शरीर स्तब्ध हुन्थ्यो, आत्मा त्यो जग्गामा घुम्न जान्थ्यो। दाजु गोवर्धन पनि भाइलाई हेरेर छक्क पर्नुहुन्थ्यो। प्रसाद लिएर आउने प्रसङ्गमा घिस्रेर आएको मेरो भाइ केही त छ। फेरि कोर्टमा गयो, उहाँ गयो, उहाँ गयो। म याद पनि दिलाउँथेँ, मेरा तिमीलाई गुरुजीले मजाले टन्टिङ हान्नुभयो, थाहा पायो? खिजी बढी आँसु बालिने गया। उहाँले रोएर पनि त सम्झाउनु भएको छ, हँसाएर पनि त सम्झाउनु भएको छ। कहिल्यै पनि मेराज इन्द्रावती आत्माले सद्गुरुको माइनस पोइन्ट कहिले पनि देखेनन्। जस्तै गाली जे गरे पनि यो मेरो लागि हो भन्ने उहाँको रहन्थ्यो। त्यसैमा हामी अलिकति हल्लिन्थ्यौँ कहिलेकाहीँ, तर उहाँले सम्हाल्नुहुन्थ्यो, खबरदार, यो आफ्नो लागि हो, आफ्नो प्रकाशको लागि हो। उहाँले भन्नुहुन्थ्यो बाटोमा, सद्गुरुको 40 सालको मेहनत उहाँले खन्याउँदै हुन्छ, थाहा छ? हामीले सबै शास्त्र मन्थन गर्न जान पर्यो 40 वर्ष परेन होइन? कसको then हो? उहाँले राज्यको रचना, राज्यको परमधामको राज्यको रचनाको वर्णन गर्दाखेरि हामीले के त्यो रचना तिमीले कहाँ देख्दैछौ? मूलमिलाव रचना, त्यो रचना त यहाँ सद्गुरुको मुखारबिन्द त्यहाँ देख्दैनौ। झस्याङ झस्याङ बनाउनुहुन्थ्यो श्री इन्द्रावती आत्मा। दाजु गोवर्धन छक्क पर्नुहुन्थ्यो। यसरी गइराखेको घडीमा श्री राजी महाराज मुलमिलाको नजर गुणवन्ती बाईमा पुग्यो, शरीर उठाइदिनु भयो। अब मेहराज ठाकुरमा यस्तो परिवर्तन आयो कि नेक्स्ट स्टेप मेरो, मदेखि माथिको भाइ गयो, मतलब दो नाते की बात दिव्य परमधाममा बाई बाई यहाँ भाइ भाइ मलाई प्रसाद लिएर सद्गुरुको चरण पक्राउने मेरो दाजु जानु, नेक्स्ट ढोका मेरो। हामीले सद्गुरु महाराजलाई यो कुरो भन्यौँ, सद्गुरु गोवर्धन भाइको वियोगमा मेराज, तपाईँले मेरो पछि मेराज इन्द्रावती हात भन्नुहुन्थ्यो नि, भयङ्कर सिरियस भएको छ नै। सद्गुरु महाराज केही भन्न सक्नुहुन्न, संसारको नियम हो, तर यो दुईटा आत्माको सम्बन्धमा मलाई थाहा छ, हाम्रो सन्देश पाएर केही लक्षण, केही सूचना पाएर उहाँले बिस्तारै आफ्नो चर्चामा यो कुरो ल्याउनुहुन्थ्यो र एकान्तमा भन्नुहुन्थ्यो, मेराज भाइ गोवर्धनको लीला यहीँसम्म थियो, उसको शरीरले यहीँसम्म रहनु थियो, सुर्ता त धाममा उठिसक्यो नि, तिमी किन चिन्ता गर्छौ? श्री इन्द्रावती आत्मस्वरूप मेहराज भन्नुहुन्थ्यो, सद्गुरु यो सबै मलाई थाहा छ, थाहा भई भनिकन पनि दिलले मानेको छैन प्रभु, दिलले स्वीकार गर्न सकेको छैन। आज अलिकति, भोलि अलिकति, पर्सि अलिकति सद्गुरु महाराज सम्झाउनुहुन्छ। बिस्तारै बिस्तारै सद्गुरु महाराजको उपदेशद्वारा लौकिक विषयमा त मजबुती हुनुभयो, तर इन्द्रावती आत्माको भित्र प्रकाश पुग्यो। अब सँगैमा मलाई पनि चिन्ता हुन थाल्यो कि कहीँ मेरो पनि शरीर छुट्ने सम्भावना देख्दैछु। श्री इन्द्रावती आत्मा यही कुरोलाई बितक साहेबमा हामीले धेरैसम्म सुनिरहेका छौँ। बितक प्रमाण छ। हामी आत्मसात गरौँ। 13 वर्ष माया मिने था उपर लौकिक बोझ। यो 13 वर्षको बिचमा 1700 विक्रम सम्वत आउँदाखेरि यो परिवार, यो अध्यात्म परिवार, यो ब्रह्म परिवार, यो सद्गुरुको परिवारमा यो आज यस्तो ठुलो हलचल के भयो, एक आत्माले शरीर छोडेको छ। यो हलचलको प्रभाव हामी सबैलाई पर्यो, किनभने सतगुरुको दिल मेहराज श्री इन्द्रावती आत्मालाई थाम्नको निम्ति एकोरिँदाखेरि हाम्रो सबै चिन्तन श्री इन्द्रावती आत्मामा केन्द्रित, मेहराजमा केन्द्रित भएको। र पनि मेहराज मजबुत हुनुभयो। 13 वर्षसम्म रमे बीच हौज र कोष, हौजको सरको व्याख्या गर्नुहुन्थ्यो। गोवर्धन भाइ हामी सबै थियौँ, तर सरक्क एउटा हौज कोषको मछली गुणवन्ती आत्मा उहाँ डुब्न पुगिन्, उहाँ पौडिन पुगिन्। उहाँ 4:30 को रुटिङ अनुसार, परमधामको लीला अनुसार उठक नाइ जमुनाजी साक्षात स्नान गर्न पुग्नुभयो। सद्गुरुले प्रकट गर्नुभएको जमुनामा स्नान गर्दा गर्दै उहाँको शरीर धन्य भयो। सद्गुरु महाराज सम्झाइरहनुहुन्छ, सबैको नियम हो सुन्दर साथजी, त्यसर्थ शरीर गएकोमा हामी दुखी हुनु हुँदैन। त्यो सुर्ताले परातम पक्रेको छ, गयो कहाँ? तिमीभित्र गयो, म भित्र गयो, के तिमीलाई याद छैन? फरामोससँगै परेको छ होइन? बिल्कुल सँगै पऱ्यो। अनि उठ्दाखेरि एकजनामा त उठ्न पाइन्छ। त्यसर्थ गोवर्धन कहीँ जानुभएको छन्? मेराज तिमीभित्रै, तिमीभित्र इन्द्रावती आत्मा, त्यहीँनिर गुणवन्ती बाई छन्। धेरै जाडो टाढो दुखी हुनु पर्दैन। बरु एक गोवर्धन हजार भएर अरूलाई लिएर आउँछन्, तिमी किन चिन्ता गर्छौ? श्री मेराजीसँग बसेर धेरै चर्चा हुन्थ्यो हाम्रो। चर्चा नित विचार ही मनमै बडो विलास, यसरी नितप्रति श्री राजसौँ करत विनोद कै हाँस। त्यो बाटोमा हिँड्दाखेरि यति सद्गुरुको कुरा गर्दै गर्दै हामी ब्रजमा पुग्थ्यौँ, ब्रजको गल्लीमा पुग्थ्यौँ। ब्रजको गल्लीबाट हामी सद्गुरुको श्री जब बंसीको आवाज उहाँले भन्नुहुन्छ, हामी रासमा पुगेको आनन्द लिन्थ्यौँ। फेरि स्वयं इन्द्रावती आत्मा भन्थिन्, तिमीले ब्रजबाट बंसी बजेर रासमा गएको त खुब मजाले सुन्यौ, सद्गुरुको मुखारबिन्दबाट मुलमिलाएको बंसी होइन, छस्याङ हुन्थ्यो। यस्तो कडी कडी उहाँले बताउनुहुन्थ्यो। एक दिन मेराजको हृदयमा फटाक श्री राजजीले के दिनुभयो, मेराज साथ साथ हिँड्दा हिँड्दै बाटोमा टुक्रुक्क बसेर गालामा हात राखेर उठ्दै उठ्नै नसक्ने त्यस्तो वजनदार भएर कति उठाउने कोसिस गर्यौं। धेरै समयपछि आफ्नो हृदयको बोझ राख्दै मेरो दिलमा एउटा कुरो उत्पन्न भयो। हम आए अरस से, हामी परमधामबाट आएको पक्का हो, हामीलाई पठाएको राज्यले हो पक्का हो। त्यसो भए हाम्रो यति दावा चल्दैन राज्यसँग। मेराज के दावा? हामीले सोध्यौँ। सद्गुरु महाराज परमधाम देखेर प्रष्ट वर्णन गर्नुहुन्छ। उहाँ जब बोल्नुहुन्छ उहाँको शरीर यहाँ देखिँदैन, उहाँ जहाँ बोल्नुहुन्छ त्यहाँ पुग्नु भएको हुन्छ। हो, त्यो चाहिँ म चाहिँ किन देख्दिनँ? आज मलाई यो प्रश्नले अत्यन्तै गहिरो पार्यो, झसङ्गै भयो। अरे मेराज, तिमीलाई सद्गुरुले बार बार भनिरहनु भएको छ इन्द्रावती आत्मा हो, तिमी परमधामको हो भनिरहनु भएको छ। म परमधामको हो भन्ने मलाई चिन्ता होइन, म नहुनुमा मलाई दुःख छैन। जब सद्गुरुले भन्नुभयो हो, तर म परमधाम देखेर वर्णन किन गर्न सक्दिनँ? मेराज, तिमी त कमसेकम सद्गुरुको जस्तोको तस्तै वर्णन गरेर आएको छौ, हामी त त्यो वर्णन पनि गर्न सक्दैनौँ। फेरि उल्टा मेराज हामीलाई सम्झाउनुहुन्थ्यो, होइन, हुनुपर्ने चाहिँ के हो त? मलाई मात्रै विचार आएको कि तिमीलाई पनि आउँछ कि, आएर तिम्रो भइसक्यो कि के हो? मलाई त यस्तो आयो। श्री देवचन्द्रजी देख त, श्री धामको निशान उहाँ प्रष्ट जमुनाजीको वर्णन गर्दाखेरि दिवालमा प्रकट गरिदिनुहुन्छ। सात घाट गर्दाखेरि सम्पूर्ण एक एक पात पातको दर्शन, यानि के बताऊ तिमीलाई थाहा छ, तिमी त सँगैको श्रोता हो, पक्का हो। हमे अर्सा जिम की ठौर दिखावे सोई, साक्षात धाम देखाउनुहुन्छ, नक्सा उत्रिन्छ। उहाँले भन्नुभयो, साथी हो, अब तिमीहरूको आफ्नो के व्यवस्था छ, के सोचेको छौ? मेरो त दाजु गयो, मलाई हात पक्रेर ल्याएर सद्गुरुको चरण परिचय गराइदिने मेरो आत्मा गयो, मेरो नम्बर आइगयो, म अब सक्दिनँ, म अब यो संसारको व्यवस्थामा रहन सक्दिनँ। त्यसले गर्दाखेरि अब मैले मेरो परात्म देख्नु छ। हामी कसैको केही लागेन। सद्गुरुलाई हामीले भन्यौँ कि सद्गुरु मेराजको भित्र एउटा कुरो खेल्दैछ, तर उसले यस्तो भाषा प्रयोग गरिदिएको छ कि यो तिम्रो आफ्नो प्रश्न हो, कसैलाई सोध्ने छैनौ, तिमीले यो प्रश्न कसैलाई पनि राख्न सक्दैनौ, सद्गुरुलाई पनि न। मैले तिमीसँग पो सेयर गरेको त। सद्गुरु देखेर परमधाम वर्णन गर्नुहुन्छ भने हामी किन देख्दैनौँ, म किन देख्दिनँ भने मेरो पर्सनल प्रश्न हो। मैले आज गल्तीले तिमीलाई भने यदि भने पनि यो कुरो तिमी आफ्नो लागि राख। मैले पनि घरमा गएर सोचेँ यी कुराहरू, साँच्चै नै मेरो पनि त समय आउँछ। मैले भयङ्कर कोसिस गरेँ, तर मेराजको सबै चर्चा हामी मेराज सद्गुरुले भन्नुभएको छ, मेरो पछि मेराज केही न केही यहाँ छ। रहँदै बस्दै रहँदै बस्दै बहुत आनन्दसँग चर्चा भइरहेको छ। अब एक्लो यात्रा श्री इन्द्रावती आत्माको बाटोमा छुट्यो।
बाटोमा छुट्यो यो सबै कुराहरू। अब एक्लो यात्रा प्रारम्भ हुन्छ। श्री इन्द्रावती आत्माभित्रै हामी सामेल भयौँ हुनुपर्ने रहेछ। आयो समय के इन्द्रावती अङ्गे सँगै इन्द्रावती मारो अङ्ग, जो अङ्ग सोपे इन्द्रावती तेमे रमाडो रङ्ग। परमधाम नहुनुमा कुनै हुनुमा कुनै शङ्का छैन। सद्गुरुले तिमी इन्द्रावती आत्मा कुनै शङ्का छैन। अब प्यारे सुन्दर साजी, अब होसमा आउने बेला यही हो। यो जुन नक्सा अन्तरात्माबाट जुन निक्लिँदैछ यहाँ, यो सबै तयारी हो, यो भूमिका हो। 40 वर्षको बादमा सद्गुरु देवचन्द्रजी महाराज 40 वर्षको बादमा सद्गुरु महाराजले तिम्रो यो मायाको स्वरूप तिमीलाई मुबारक, म यहाँबाट हिँडेँ भनेको ठाउँमा हामी छुटेका छौँ। र पनि सद्गुरुको मेहेर, राज्यको मेहेरले हामीलाई सुन्ने अधिकार हामीले पाइरहेका छौँ। र त्यही तारतम सद्गुरुसँगै बसेर हामीले सुन्दै आएको आफ्नो जीवनको अन्तरालमा हिसाब गर्नु, हामी त्यही श्रोता हौँ, सद्गुरुकै श्रोता हौँ। इन्द्रावती आत्मामा पुगेछ। अब हाम्रो छुट्ने छुट्ने बेला इन्द्रावतीको अगाडि र इन्द्रावती अगाडि र हामी पछाडिको समय हुनु हुनु आँटेको छ। उहाँले भन्नुभयो कि सद्गुरु भन्नुहुन्छ इन्द्रावती आत्मा तिमी धामको बहुत सुन्दर, तर म किन देख्दिनँ? एउटै गुण छ मेरोमा, त्यो के हो भन्दाखेरि ममा अवगुण छ। पर हम में है अवगुण तिस वास्ते अंतराय, जब अवगुण हम काढ़े तब क्यों न देखे हम ताय। तिस वास्ते अवगुण को ढूंढने लगे जब नजरों जो आइया काढ़ दिए सब। तब प्यारे सुन्दर साजी अब आउनुहोस्, यो हाम्रो धरोहर होल तारतम वाणीभित्र यही प्रसङ्गलाई पछि गएर राज्यले इन्द्रावती मुखारविन्दबाट आफ्नो रचनाको प्रेम प्रस्तुत गर्नुभयो। होला तीभित्र आत्माहरू अत्यन्तै पीडित भएर ती ब्रह्म आत्माहरू त्यो इन्द्रावती आत्मा तडपिएको आवाज राज्य महाराजको कानमा गएर, राज्यको कानबाट हृदयमा पुगेर, हृदयबाट मुलमेलाको राज्यको हृदयको हृदय तडपिँदाखेरि उहाँले आफ्नो मेहेर, आफ्नो सुराहीबाट शराब पिराउने प्रसङ्गमा उहाँले तारतम वाणीमा यो कुरो खोलेर राखिदिनु भयो धेरै पछि। तर यहाँ मुख्य कुरो यही जग्गामा हामीले आज हामी तारतमको सारा कम्प्लिट फिलोसफी हामीसँग छ, हामी सुनिरहेका छौँ, हामी अहिले पनि पढिरहेका छौँ, सुनिरहेका छौँ। तर आत्मसात गर्ने जब प्रसङ्ग आउँदछ हामी इन्द्रावतीसँगै छौँ। यो हिसाबले हामीले हेर्ने हो भने यो जग्गामा हामी पछाडि हट्न परेको हुन्छ कि जस्तो छ। जब अवगुण हम काँडै, हेर्नुहोस् अब आयो कुरो देवचन्द्रजी के आगे आए अर्ज करते। अब सबै हामी सुन्दर साथ हुँदा हुँदै पनि त्यहीँ बसी बसी इन्द्रावती आत्माको अलग्गै ढाँचा त्यहाँनिर देखियो। अब यति बेलासम्ममा घरमा फुलबाई घरमा विवाह भइसकेको छ, मन्त्री पदहरू जम्मै हुन्, ती सबै सम्हालिरहेकै हुन्। ती बिचमै हामी पनि आजको तिथिमा हाम्रो घर छ, हाम्रो परिवार छ, हामीसँग अनेक प्रकारका आश्रम छन्, विद्यार्थी छन्, यो छन्, त्यो छन्, सबको चाहिँ घर गृहस्थी चाहे सन्त सबै एउटा सुन्दर जमातको व्यवस्थामा छौँ। यी बिचमा, यसै बिचमा एउटा मर्धन्य स्वरूप रङ्गमहलको बीच 25 पक्ष परमधामको बीचमा रङ्गमहल झैँ सरू साहेब साक्षात धनीको वाणी पनि हामी सँगसँगै छन्। र त्यो मुलमिलाभित्रको प्रवेशको आनन्द राज्यको हृदयमा पुग्ने ढोका नै तारतम सागर दरवाजामा खडा छ। र तारतम सागरको दरवाजाबाट भित्र पसेर राज्यको एक एक वाणीको चौपाईमा दिव्य परमधामको दर्शन हामीलाई भइरहेको छ। हामी त्यो व्यवस्थामा छौँ। तर त्यहाँ जुन राज्यले भन्न चाहेको, दिन चाहेको जुन लज्जत छ, जुन स्वाद छ, त्यसमा हामी कति डुबेका छौँ भन्ने कुरो मेरो आफ्नो अन्तरात्माले छाम्नु पर्दाखेरि किन चाहिँ बुझ्यो। यसै कारण राजी महाराजले ज्ञान त तारतम्य दिनुभयो, तर ज्ञान सम्झिने ढङ्ग लीला जुन छ उहाँले बीतक साहेब गरेर देखाउनु भयो। वेदका ब्रह्म भागवतमा आए। तारतम वाणीको राजी महाराज परमधाम स्वरूप उहाँले सद्गुरु प्राणनाजी स्वरूपको लीलाबाट र वर्तमान त्यागी सन्यासी गुरुजनहरूको लीलाबाट यो कुरो हामीलाई महसुस गराउँदै ल्याउनु भयो। देवचन्द्रजी के आगे आए अर्ज करते ये, मेरे अवगुण मुझको काढ देव सब इन्द्रिय के। प्यारे सुन्दर साथी, ल अब आउनुहोस् त, हामी आत्मसात गरौँ। मैले कहिले फर्केर मेरो अवगुण हेरेँ? आजको हाम्रो स्थिति कस्तो छ? अवगुण आफूले देख्न त पुरै छोडिदिनुहोस्, कसैले देखाइदियो भने त्यसको माथि रिभेन्ज लिनु, त्यससँग टक्कर लिनु, यो हाम्रो व्यवस्था छ। अनि भन्छौँ हामी राजीको दर्शन भएन, परमात्माको दर्शन भएन। यो सबै हिजोको प्रसङ्ग तपाईँले याद गर्नुभयो, मनन गर्नुभयो। तारतम त यही कानबाट गएको छ है। सद्गुरुको कान पनि राज्यको मुखारविन्द र राज्यको श्रीमुख अक्षरातीतको सुन्दर मुखारविन्द लाल अधुर हसत मुख हरवटी, त्यो आवाज तारतम त्यहाँ सद्गुरुको कानमा सँगै छ है। त्यो कान परमधाममा, त्यो मुख परमधामको र कान धरतीको होइन है, त्यो मूल मिलावेकै कान हो, मूल मिलावेकै मुखारविन्द हो, त्यो महाकारणभित्रैकै हो। सद्गुरु महाराजको त्यही कानमा त्यो गएको छ है। त्यही मन्त्र इन्द्रावतीको मुखबाट, इन्द्रावतीको कानबाट त्यही गएको छ है। त्यही मन्त्र हो है, त्यही उपदेश हो, त्यही परमधाम हो, त्यही मूल मिलावा हो, त्यही परात्मको कुरा हो, अर्को छैन है। मैले सुनेको पनि त्यही है। मैले सुनेको अर्को परमधाम होइन, मैले सुनेको अर्को निज नाम होइन, मैले सुनेको अर्को कुनै परमात्माको नाम होइन, सबै त्यही हो। त्यो कुनै ग्यापै छैन। सोही घडी सोही पल परमधामको लजिक किन परमधाम मात्रै लाउनु, किन त्यहाँ मात्रै घटाउनुहुन्छ, यहीँ घटाउनु न। त्यहीँ नै सद्गुरु महाराजको उपदेशमा इन्द्रावती आत्मालाई हृदयमा आइरहेको छ कि मेरो अवगुण भएकोले गर्दाखेरि मैले परात्म देख्न सकेको छुइनँ भनेर उहाँ बोल्दै हुनुहुन्छ भने, उहाँ यो कुरो बोल्दै हुनुहुन्छ भने, अब यो कुरोमा जसरी सद्गुरु महाराजले तिम्रो माया तिमीलाई मुबारक म हिँडेँ भनेको ठाउँमा यहाँनिर हामीले हाम्रो सुर्ता आत्मा जुन दिव्य परमधामको इन्द्रावती आत्माको जग्गामा म पनि एउटा आत्मा आफूले आफूलाई लिन्छु भनेदेखि यहीँ कहीँ मै छुट्ने सम्भावना यहीँ छ। यहीँ नै मैले इन्द्रावती आत्माको पल्लु पक्रिनु सक्नुपर्छ। त्यसै कारण राज्यले इन्द्रावतीलाई मार्गदर्शन गराएर मलाई आवाज पुर्याउनु हो भन्ने प्रत्यक्षतामा आउनु हो भनेदेखि मैले कहिले गएर मेरो गुरुजीलाई, मैले मेरो आफ्नो मार्गदर्शकलाई मैले सोधेँ कि मेरो अवगुण के हो मलाई देखाइदिनु भनेर। बस यही हो जग्गा। ठिकै छ, हामी सकेनौँ, राजीलाई थाहा छ मेरो आत्मा यो घैँटोमा घाम त्यति सजिलो लाग्दैन भनेर उहाँलाई थाहा छ। र उहाँले कृपा गरेर तारतम वाणीमा सब इन्डाइरेक्ट भाषामा सबै कुरो राखिदिनु भयो। के चाहिँ मैले छोड्नुपर्छ भन्ने कुरो राज्यको वाणीमा गएर हेर्नुहोस्, तपाईँ वाणीमा खोलेर हेर्नुहोस्, प्रत्यक्ष राज्य बोल्नु भएको छ। के भन्नुभएको छ त्यहाँनिर हेर्नुभयो? गुण फिराएको प्रकरण के को लागि हो, के को दया हो त्यो? यो वितकमै जुन प्रसङ्ग यो के को यो कसको शब्द हो? यो राज्यको होइन, यो कसको लागि हो? मेरो लागि होइन यो भनेर यो जग्गा छुट्ने जग्गा यही हो। जब अन्तस्करण हिलो किचड र दुनियाँभरको निन्दा र प्रशंसाले भरिएको अन्तस्करणमा परमधाम रिफ्लेक्सन हुन्छ, हामीले देख्नुपर्ने कुरो त्यो। नभए इन्द्रावती आत्माको मात्रै परमधाम होइन, मेरो पनि परमधाम हो, मेरो पनि परात्म हो। तर कहाँनिर म ओझेल परेँ भन्दा यही जग्गा ओझेल परेँ। इन्द्रावती आत्माको माध्यमबाट त्यो ढक्कन खोल्नलाई ठुलो एउटा उज्यालोको दरवाजा यहाँ राखिदिनु भएको छ धामधनीले। तब देते उत्तर, अब मर्द गुरुको मर्द चेला, जस्तो गुरु त्यस्तै चेला, यो नै सद्गुरु जस्तो मर्द त कोही छँदै छैन भनेर प्राणजी वाणी भन्नुहुन्छ।
गुरु चाहिन्छ, नरममा नरम, कडकमा कडक चाहिन्छ, सौभाग्यले मात्रै पाइन्छ त्यस्तो गुरु। म मेरो तार्निम गुरु गुरुजी दीनदयाल महाराजजीको साष्टाङ्ग दण्डवत प्रणाम गर्न चाहन्छु। आएको मायाको परिबन्ध सुरु गरेको तारतम बानीको सुरु 3 महिना भएको थियो। अमेरिकाको भिजा आयो गुरुजनौले अमेरिका जाने विषयमा। मैले भिजा देखाएँ, गुरुजी अमेरिकाको भिजा आएछ। मैले केही भनेको छैन, देखाएको मात्रै हो। गुरुजीले सारा व्यवस्था गरेर तारतम बानी जस्ट विराट पुरा भएको छ, वितक र विराट सँगसँगै चलिरहेको छ। त्यो प्रसङ्ग आयो, मैले देखाएँ भिजा, जा जा। मैले जान्छु पनि भनेको छैन, मैले केही भनेकै छैन, देखाएको मात्रै छु। तर त्यस्तो अब उहाँ लेटे लेटे सुती सुतिकन सारा विश्व ब्रह्माण्ड परमधाम देख्ने आत्मा उहाँले झलल देख्नुभयो कि यो मनस्थिति भन्ने कुरो के हो, मनको कुराहरू सबै देख्ने दिव्य दृष्टि भएका उहाँले देख्नुभयो। जा, फर्केर मेरो दरवाजामा आउने काम छैन, यो हो, फर्केर मेरो दरवाजामा आउने काम छैन, सक्यो कुरा, फुल स्टप। म पनि मर्द गुरुको मर्द चेला, राजी महाराजले दिएको सन्भ यो निशब्दको सागरको आनन्द हो। म आफ्नो बाटो जताबाट आएको त्यतै फर्काइदिएँ। चोपे लिएर बसेँ। भोलिपल्ट भन्नुभयो 4 वर्षमा तेरो अमेरिका नाश हुन्छ, महाप्रलय आउँछ। कहाँबाट आयो कुरा? तेरो त्यो हिजो देखाएको पेपर। गुरुजी जताबाट आएको त्यतै पोस्ट भइसक्यो, सुरु गरौँ न चौपाई। अब सुरु भयो चौपाई। मर्द गुरुको मर्द चेला, यानि गुरु मर्द हुनुपर्छ। यति बेला ठिक छ ठिक छ, गएर अलिअलि पैसा पनि कमाएर ले, यहाँ पनि सजिलो हुन्छ भन्दै मेरो जीवन दरवाजा बन्द हुन्थ्यो परमधाम। मैले भन्न चाहेको यो जग्गामा आफूले कहाँनिर आफूले राज्यले कृपा गर्नुहुन्छ, हरदम राज्यको चरण र राज्यको शरण छोडेको हुनु हुँदैन, अनि लक्ष्य पनि हुनुपर्छ। मेराज ठाकुर त्यो निर्मल आत्मा धाम के भनिदिँदाखेरि त आहा, हामी त बाप्रे बाप्रे हो गया कल्याण अब बस। तर श्री इन्द्रावती आत्मा सँगै त्यहीँ छौँ। उहाँ के भन्नुहुन्छ? सुनत श्री मुख चर्चा देवचन्द्र की, जब चर्चा की चर्चा करत साथ आगे सब। हेर्नुहोस् त रुटिन कस्तो छ। परमधामको वर्णन सुन्दै हुनुहुन्छ, चर्चाको चर्चा गर्दै हुनुहुन्छ। प्यारे सुन्दर साथ चाहिँ हामीमा यो सबै क्वालिटी खोज्नु पर्यो। कहिले हामी कुनै चर्चा चौपाई चलाउने विद्यार्थीदेखि लिएर कथा सुन्ने चर्चा सुन्ने सुन्दर साथदेखि लिएर सबै सबै हामी जति पनि सुन्दैछौँ, चर्चाको चर्चा हामी घरमा बसेर गर्छौँ। यो प्रश्न पहिला सोधौँ न आफूले आफूलाई। कुरो त परमधाम जाने गर्छौँ। कुनै 108 पारायण या कुनै चर्चा कहीँ तीर्थ गएर एकछिन चर्चा सुनेर जुरुक्क उठेपछि तुरुन्तै आएर चप्पल खोज्नु थाल्छौँ। अनि चप्पल कतै हराएर कतै गयो भने कुन चाहिँ चोरले आएर चप्पल लगायो उता झगडा गर्न थाल्छौँ। खोइ चर्चाको चर्चा आत्मसात गरौँ न यो कुरा। यहाँ 9-9 घन्टा वाणी चर्चा जहाँ चर्चा भइरहेको ठाउँमा मनोवृत्ति कहाँ कहाँ एउटा सेम्पोमा झगडा गर्न पुगिरहेको यहाँ आत्माहरू देखिन्छ भने धन्य हुन् प्यारे सुन्दर साथजी। आत्मा जति जागेर उहाँहरूले सुन्दर साथको निम्ति सेवाको निम्ति आफ्नो कमाइको 2 पैसा राखेर उहाँले राज्यको याद गर्नुभएको छ। धन्य हुनुहुन्छ गृहस्थी सुन्दर साथ, हामी साधु सन्यासी भन्दा धेरै उच्च कोटिको हुनुहुन्छ।
चर्चा की चर्चा करत साथ आगे, यो हाम्रो मेरुदण्ड हो। रासभित्र पनि परमधामको दर्शन, प्रकाशभित्र पनि परमधामको दर्शन कहाँबाट कुरा आउँदैछ? मैले हिजोदेखि यो कुरो प्रयासमा ल्याइरहेको छु। त्यसर्थ प्यारे सुन्दर साथजी, आजको समय अनुसार र हिजो र आजको यो सानो परिबन्धमा मैले यति प्रस्तुत गर्न सकेँ कि अलिकति यहाँनिर वाणीको ग्रन्थ खोलेर हेर्दा एउटा छोड्नुपर्ने कुरा र एउटा पक्रिनुपर्ने कुरा, एउटा प्रवृत्ति एउटा निवृत्तिको छ। सद्गुरु महाराजको लोकेसन हामीले थाहा पायौँ। अब इन्द्रावती आत्माको प्रसङ्ग आयो र इन्द्रावती आत्माले त्यही ज्ञानलाई सुन्दै सुन्दै गएर पक्रिने कुरो दिव्य परमधाम परात्मा म किन देख्दिनँ भनेर उहाँ सुरु गर्नुभएको छ। र अब यहाँदेखि उता सबैलाई थाहा छ, परात्मा म किन देख्दिनँ भनेर यो अगाडि जाँदाखेरि अब छुट्ने कुरो आफै छुट्दैछ र 13 26 चौपाईसम्म यसरी साधनाको जान्छ। र यो 26 चौपाईसँग हामीले श्रीमद् भगवद् गीताको 16 अध्यायको 1 2 3 जहाँ दैवी सम्पत्ति भन्ने जुन छ, अभयम सत्य संशुद्धिर ज्ञान योग व्यवस्थिति दानम दमस्य यज्ञस्य स्वाध्याय तपार्जव अहिंसा सत्यम क्रोध, यस्तो सुन्दर यहाँनिर गाइड मिलेको छ। यता 16 क्वालिटी छ, this is 26 qualities, आत्माको 26वटा गुणहरू यहाँ बताइएको छ भने त्यही प्रसङ्गमा यहाँनिर 26 चौपाईमा हामीलाई राजी महाराजले इन्द्रावतीको माध्यमबाट साधनाको नक्सा उतारिदिनु भएको छ। हजुरले यो मनन गर्नुहोला। यो मनन गर्दै गर्दै गएर अब जब यो 26 गुणहरू जब जीवनमा आउन थाल्छ, सद्गुरु महाराजको प्राणजी महाप्रभु हुँदै हुँदै गएर 26वां चौपाईमा जब पुग्नुहुन्छ, जब संसारको त्यो सबै अब यहाँको प्रसङ्गहरू थाहा छ हजुरलाई, उत्तर त्यार घटा यहीँभित्र पर्छ। घरमा रहेका जति पनि मन अडिने कुराहरू जम्मै ल्याएर सद्गुरु चरणमा राख्नुहुन्छ, बजारमा लगेर आफ्नो मनलाई टटोल्नुहुन्छ, गर्दै गर्दै गएर मानरे मन चण्डाल भन्नुहुन्छ भनेपछि यो मन कति जबरजस्ती रहेछ। यो कुराहरू जम्मै यसैमा आत्मसात गर्दै जाने प्रसङ्ग हो। म यसको सबै लम्बाइ चौडाइ व्याख्या गर्दिनँ, मैले खालि सङ्केत दिएको हुँ। तर यति गर्दै जाँदाखेरि हामी चुकेको ठाउँ कहाँ हो भन्दाखेरि यही कुरोमा चुक्दाखेरि चाहिँ हामीमा त्यो घटना घटेन जुन इन्द्रावतीमा घट्यो, त्यो घटेको प्रसङ्ग हो। अब यहाँदेखि उता तब श्रीधाम मुह आगे फिर वल्य है गिरदा अपना आप देखिया कि आकारको रद्द। यो कुरो कि आकारको रद्द यहाँ आइरहेको छ। सद्गुरु महाराजको शरीर उहाँ छुटेको छ, सद्गुरु महाराजले आफ्नो शरीर मायालाई सुम्पिसक्नु भएको छ अनि आत्मा निक्लिनु भएको छ। यहाँ प्राणनाथजी महाप्रभुको साधनाको हदमा 13 वर्ष माया माहे, 13 वर्षसम्म उहाँले सद्गुरुको सँगमा रहेर ज्ञानको रूपमा गएर भाइको वियोगको घटनालाई माध्यम बनाएर राजी महाराजले आफू पनि अब शरीर छुट्ने समय आइसकेको त्यसलाई आधार गराएर अब मैले शरीर यसलाई यसै पनि जाने रहेछ उसै पनि जाने रहेछ भने म यसलाई परमात्मा प्राप्त गर्नको निम्ति म यो शरीरलाई अब सुम्पिदिन्छु भनेर लाग्दाखेरि जब शरीर पहेँलो बनेर जब अन्तिम अवस्था आइसक्यो त्यति बेलाको हो मै त अपनी दे रही तुमै राखे जीव बल दे आप खडी कारण अपने पिउ। यो जग्गामा हामी छुटेका छौँ। हुन सक्छ मैले छुटेका छौँ भन्नुको अर्थ यहाँ कहीँ नै हामीले खोज्ने कुरो छ, तब गएर अनि चाहिँ धाम मोह आगे। अब यहाँदेखि उता हो जुन सुरतात्मा, परात्मात्मा, परमधाम, यो सबै कुरो यहाँदेखि उताको। अब हामी परमधामको कुरा गरिरहेका छौँ, परमधामकै चर्चा गरिरहेका छौँ, ध्यान लगाएर चिन्तन गरिरहेका छौँ, जे पनि गरिरहेका होला। तर यो जीवले थाहा पाए कि यो सुरताले थाहा पाए, मैले हिजो पनि यो कुरा गरेको छु। यो कुरो चाहिँ जीवले थाहा पायो भने चाहिँ गर्छ उसले, अनि ध्यान पनि गर्छ, सब पनि गर्छ, तर उग्रवादी बन्छ है। यो जीव एकदमै मायाको धोके हो। तर सुरताले यदि पाउनु हो भने चाहिँ, अब सुरताले यो कुरो सुनेको हो भने चाहिँ सद्गुरु सुरता सुन्दरबाईले के गरिन्, सद्गुरु सुरता सुन्दरबाई आत्माले के गरिन्, अब इन्द्रावती आत्माले यो देखेपछि सुनेपछि के गरिन्, कति कति समस्या आयो, कस्तो कस्तो भयो, यी कुराहरू अब अगाडिको यात्रामा 1708 को घटना, त्यहाँदेखि 10 घरमा बसेको घटना, 12मा सद्गुरु शरीरको घुटेको घटना, त्यहाँदेखि 16मा गएर 15मा गएर एक वर्षसम्म जेलमा बस्नुको घटना, त्यहाँदेखि नजरबन्दीमा, त्यहाँदेखि गएर जुनागढमा 2 वर्ष बस्नुको घटना, यी सबै एक एक घटनाको आफूमा लिँदै जानु हो भने यहाँनिर अनि कति गएर चाहिँ वाणी उत्रिन्छ, कहाँ कहाँ वाणी उत्रिन्छ, गर्दै गर्दै गएर पन्नासम्ममा कति वाणी हुन्छ, यो सबै समाधिका भाषाहरू। वाणी अवतरण भनेको समाधिको भाषा हो। अनि हामी चाहिँ जिउँदो भएर वाणी पढ्न चाहन्छौँ, जबकि यो मरेर दिएको भाषा हो। जिउँदो भएर वाणी बुझिँदैन, म नमरे। त्यसै कारण पहिले पितो सर्वत मौतका किन भन्नुभयो? यो मर्नु पर्दछ, यहाँ मर्ने घडीहरू छन्, मर्न हामी कोही तयार छौँ। जबकि गीता के भन्दैछ? अभयम सत्व संशुद्धिर ज्ञान योग व्यवस्थिति। अभयम प्राप्त गर तिमी। अभय प्राप्त कसरी हुन्छ भन्दा हामीलाई भय छ धन जान्छ कि भन्ने, हामीलाई भय छ मेरो शरीर छुट्छ कि भन्ने, हामीलाई भय छ परिवारले छोड्छन् कि भन्ने, कति भय छ। गीता पनि स्वयं भने तिमी यदि जीवात्माको पनि दर्शन गर्छौ भने तिमी अभयम शुद्धि, तिमीले अभयम प्राप्त गर्नुपर्छ भनेर 16वटा क्वालिटी छ। यी सबै सद्गुरुको 40 वर्षको तयारीमा उहाँले 13 वर्ष सद्गुरुलाई प्राणजीलाई दिइसक्नु भएको छ, यानि इन्द्रावती आत्माले दिइसकेको कुरा हो। हामीमा के त्यो सबै मनन गर्दै गर्दै आएको प्रसङ्ग छ कि छैन? अब यी सबै कुराहरू हामी सुनिरहेकै हौँ, प्राणजीकै घराना हो, तारतमकै घराना हो, पढिरहेकै हौँ। त यहाँनिर मान रे मन चण्डाल भन्दै हुन्छ, उहाँले वाणीमा कहाँ कहाँ मनलाई कुरा गरे, त्यो मन र मैले मेरो मनलाई जोड्ने प्रयास गरेँ मैले। त्यसर्थ एकपल्ट वाणी पढेर हुँदैन, एकपल्ट वाणी पढ्नु भनेको त पन्ना पल्टाउनु हो प्यारे सुन्दर साथजी। र खाते पीते उठ्ते बैठते यी प्रसङ्गहरू अब अगाडि सद्गुरु महाराजको जग्गा पनि बताएँ, प्राणनाथजीको पनि जग्गा बताएँ। आज हिजो र आजको लेक्चर मेरो यहीँ नै हो, भोलि म आउँदिनँ, म मेरो आफ्नो ठाउँमा म जान्छु। त्यसले गर्दाखेरि अब को आउँदै को अनलाइन आउँछन्, जो यो गर्छन् गर्दै गर्छन्, म अब हजुरको देखा पर्दिनँ। जहिले मलाई राज्यले पठाउनुहुन्छ तहिले आउँछु। आजलाई मैले प्रणाम गरेँ। बोलो श्री प्राण।